सर्वानन शिरोग्रीवा सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मत् सर्वगत शिव। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ, सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ, उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष प्रतिपदा तिथि विशाखा नक्षत्र वैशाख महिनाको 19 गते आज शनिबार, तदनुसार 2 मे 2026 बालवकरण शुभ योग तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 58 पलाको रहेको छ। प्रातः सूर्योदय 5:26 हुनेछ भने सूर्यास्त 6:37 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि वृष। आज आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मिथुन। आज पहिलेको सफलताले हौसला जगाउनेछ, साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कर्कट। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि सिंह।
आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि कन्या। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। भौतिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आश देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च लागे पनि धैर्यसाथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि धनु। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बोलीमा होस पुर्याउँदा नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि मकर। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। अरूको आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना आज बढी रहेको छ। राशि कुम्भ।
आज अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि मीन। आज जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनु होला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तबाट टाढिन सक्छन्। चिताएको काम बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। आत्मान रथिनां वृद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मन प्रग्रहमेव च इन्द्रियाणि हयानाहो विषयास्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भक्तेत्याहुर्मनीषिणाम्। शरीर रथ हो, आत्मा रथको स्वामी रथी हो, बुद्धि सारथी हो र मन लगाम हो। यसरी बुझ्नु पर्दछ। श्रोत्रादि इन्द्रिय घोडा हो, शब्द स्पर्शादि विषय हो। यिनीहरूको हिँड्ने मैदान शरीर मैदान हो। इन्द्रिय तथा मनले युक्त आत्मालाई भोक्ता भनिन्छ। घोडाले नै रथ चलाउँदछ, परन्तु त्यस रथलाई चाहे जुनसुकै तरिकाबाट पनि लिएर जान हातमा लगाम समातेको बुद्धिमान सारथीको काम हो। इन्द्रिय रूपी बलवान र प्रथमनकारी घोडा विषय रूपी मैदानमा मनमाथि कुद्न चाहन्छ, परन्तु यदि बुद्धिरूपी सारथीले मनरूपी लगामलाई बेसरी खिचेर तानेर उसलाई आफ्नो लगाममा राख्दछ। घोडाको यति तागत हुँदैन कि ऊ मनरूपी लगामका सहाराले कतातिर जाने भनी। यी सबैलाई विदितै छ कि इन्द्रिय वास्तवमा विषयको ग्रहण तब गर्न सक्दछ कि जब मन उसका साथ हुन्छ भने घोडा त्यतैतिर दौडन लाग्दछ जतातिर लगामको सहारा हुन्छ। परन्तु यस लगामलाई ठिकसँग राख्नु सारथीको बल, बुद्धि र मार्गको ज्ञानमा निर्भर गर्दछ। यति बुद्धिरूपी सारथी विवेकपूर्ण स्वामीको आज्ञाकारी लक्ष्यमा सदा स्थिर, बलवान र इन्द्रिय रूपी घोडालाई सञ्चालन गर्ने क्रियामा निपुण हुन सक्दैन भने इन्द्रिय रूपी दुष्ट घोडा उसका वशमा नरहेर लगामलाई आफ्नो वशमा र परिणामका रथको रथी र सारथी समेत चाहे जस्तो नराम्रो स्थानमा पनि पुर्याउन सक्दछ। परन्तु यस्तो विज्ञानवान भवति युक्तेन मनसा सदा तस्विन्द्रियाणि पश्यामि यदस्वा एव सारथे। जसको बुद्धिमा विवेक हुन्छ, जसको मन एकाग्र र समाहित हुन्छ, त्यसको इन्द्रिय राम्रो सुन्दर घोडा जस्तै बुद्धिरूपी सारथीका वशमा रहन्छ। जसको मन निग्रह रहित छ, जो अविवेकी छ, जो सदा अपवित्र छ, यस्तो रथलाई कहिल्यै पनि आफ्नो लक्ष्य परम पद प्राप्त ब्रह्मको प्राप्ति हुन सक्दैन। उसलाई बारम्बार कष्टमय जन्म मरण रूप संसारमा भड्किनु पर्दछ। यस्तो विज्ञानवान भवति समनस्क सदा शुचि सतो तत्पदमाप्नोति यस्मद् भूयो न जायते। जो विवेकी हुन्छ त्यसको मन निगृहित हुन्छ, जो सदा पवित्र रहन्छ त्यसैले नै यस्तो परम पदको प्राप्त गर्दछ, जहाँबाट फर्किएर जन्म मरण गर्नु पर्दैन। जसको बुद्धिरूपी सारथी विवेक छ, जसको मनरूपी लगाम स्थिर छ, जसका इन्द्रिय रूपी घोडा लगामका साथसाथै विवेकमय बुद्धिका वशमा हुन्छन्, त्यो यसै सारथीका सहायताबाट संसार सागरमा आफ्नो लक्ष्य स्थानमा जान सक्दछ र त्यही तद्धर्मो परमं पदम विष्णुको परम पद प्राप्त गर्दछ।
इन्द्रियभन्दा विषय श्रेष्ठ छ, विषयभन्दा मन श्रेष्ठ छ र बुद्धिभन्दा महत श्रेष्ठ छ, महतभन्दा अव्यक्त श्रेष्ठ छ र अव्यक्तभन्दा पुरुष श्रेष्ठ छ। बस यो पुरुषभन्दा पर अरू केही छैन। सा काष्ठा सा पुरागति, यही नै परम चरम सीमा हो, यही परम गति हो। परन्तु यो केवल दृश्यते त्वद्ग्राह्य बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः, सूक्ष्मदर्शीका द्वारा सूक्ष्म वस्तुको निरूपणमा एकाग्रता मुक्त बुद्धिले नै देख्न सकिन्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्त वरान्न बोधतः, उठ जाग महापुरुषका समीपमा जाऊ र ज्ञान प्राप्त गर। बुद्धिमान व्यक्ति यस मार्गलाई तरबारको धार समान बताउँदछन्। क्षुरक्ष धार निशिता दूरत्वय दुर्गा पतस्तत्कवयो वदन्ति, इन्द्रियहरू बहिर्मुखी हुन्छन्। यसबाट केवल बाहिरका वस्तुहरू देख्न सकिन्छ, अन्तरात्मालाई देख्न सकिँदैन। कुनै विवेकशील पुरुषले नै आत्मा तत्त्वको शुभ इच्छाले यी इन्द्रियहरूलाई अन्तर्मुखी गरेर अन्तरात्मालाई देख्दछ। जोसँग ज्ञान छैन तिनीहरू केवल बाह्य विषयमा नै दौडिरहेका हुन्छन् र यसबाट मनुष्यहरू सर्वत्र व्याप्त मृत्युका विषयमा फस्दछन्। परन्तु ज्ञानी पुरुष त्यसलाई अमृत तत्त्वलाई जानेर यी अनित्य पदार्थबाट हटेर नित्य वस्तुको प्रार्थना गर्दछन्। जुन यहाँ छ त्यो त्यहाँ पनि छ, परन्तु जुन उपाधि सम्बन्धबाट भेद र ज्ञानका कारण अविद्याका कारणले त्यस अभिन्न स्वरूप ब्रह्मलाई नाम रूपमा देख्दछन्। मृत्योर्सह मृत्युमाप्नोति, यो पटक पटक जन्म मरण नै प्राप्त गर्दछ। यो ज्ञानको प्राप्ति केवल विचारबाट नै हुन्छ, यसमा किंचित मात्रामा पनि भेद रहँदैन। जसलाई यहाँ भेद देखिन्छ त्यसलाई पटक पटक मृत्युको शरण लिनुपर्दछ। जसरी शुद्ध जलमा शुद्ध जल मिलाउँदै दुईटै जल एक रस तन्मय हुन्छ, त्यसै प्रकार आत्मदर्शी पुरुषको आत्म परमात्मासँग मेलन ब्रह्मा रूप बन्न सक्दछ। मृत्यु पश्चात जीव के बन्छ भन्दा उसले जस्तो कर्म गर्दछ त्यस्तै वासना हुन्छ। जसको जस्तो ज्ञान हुन्छ त्यसको अनुसार कोही मृत्यु पश्चात माताका गर्भमा आउँदछन् र कोही वृक्ष पाषाण आदि स्थावर योनिमा प्राप्त हुन्छन्। जब समस्त प्राणी निन्द्राग्रस्त रहन्छन् तब जुन निर्गुण एक ज्योतिर्मय ब्रह्मा सुप्रकाशित जाग्रत रहेर समस्त विषयहरूलाई प्रकाशित गर्दछ, त्यही नै शुद्ध हो, त्यही नै ब्रह्मा हो। उसैको नाम अमृत हो। त्योभन्दा अर्को लुकेको ब्रह्मा कुनै पनि हुँदैन। पृथ्वी आदि सबै लोक उसैमा अवस्थित हुन्छ, जसको अतिक्रमण चाहिँ कसैले पनि गर्न सक्दैन। नित्यो नित्यानाम चेतना चेतनामेको हो बहुनाम विदधाति कामान तमस्तस्थाम यो नुपश्यन्ति धीरास्तेषां शान्ति शाश्वतीं नेतरेषां। जुन नित्य सुखको पनि नित्य चाहिँ हुन्छ, जुन चेतनाका लागि पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ। त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसैले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छन्, उनी परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारमा समस्त पदार्थ उनी परब्रह्मबाट निक्लिएर उसैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छन्, किनकि ती उठेका वज्र सदृश महाभयङ्कर छन्। भयादशगत ग्रसितः पति भय तत्पति सूर्यः भयादेन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमा। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्रिय वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछ त्यही मुक्त हुन्छ। होइन भने सर्गेषु लोकेषु शरीरत्वयः कल्पते। यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनुपर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नातागोतालाई त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर जान्छन्। अनि यो अथ मन्त्र मृत्युर्भवत्यत्र ब्रह्मा समश्नुते। मरणशील व्यक्तिले अमृत भएर ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। एतावदनुशासनात्, यति यही शास्त्रको चाहिँ उपदेश हो, यो भन्दा अरू केही पनि छैन। नायमात्मन प्रवचेन लभ्यो न मेधया न बहुनाम श्रुतेन। यो एउटा आत्मा सबैतिरबाट सबैमा व्यापक भएर पनि न त्यो वेदका वचनले प्राप्त हुन्छ र न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। यो त्यसलाई नै मात्र प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र मिल्छ त्यसलाई। एवमैष वृणुते त्वेन लभ्यस्य श्वेत आत्मं वृणुते तनुस्वाम। जसले यो स्वयं प्रकाश हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्ना यथार्थ स्वरूप प्रकट गर्दछ, जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैनन् तबसम्म सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।